भावना चन्दजीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद। डाँफे टेलिभिजनमा मलाई बोलाउनु भएकोमा डाँफे टेलिभिजनलाई नै एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you. हिजो आज केसमा व्यस्त हुनुहुन्छ?
हिजो आज यस्तै हो, गीत सङ्गीतहरू अहिले धेरै छ, शब्द बनाउनु, सङ्गीत गर्न, गाउनु, भोकलहरू यस्तैमा यता धाउने उता धाउने त्यस्तैमा बिजी छु।
सुरुमा हजुरको गीतबाटै सुरुवात गरौँ है, गाइदिनु न।
हुन्छ, सुरुमा मेरो आफ्नै गीत देउडा गीत हो, मेरो आफ्नै स्वरमा रहेको भनौँ माइती सम्झना होइन, छोरीले माइतीको सम्झनामा गाएको गीत, शब्द मेरो स्वयं आफ्नै छ, एकल गीत हो, म यही गाउँछु है।
हुन्छ हुन्छ हुन्छ।
हे 9 महिना गर्भमा बोक्यौ 10 धारा दुध दियौ, 9 महिना गर्भमा बोक्यौ 10 धारा दुध दियौ, पवित्र नारीको रूपमा आमा तिमी बन्यौ, पवित्र नारीको रूपमा आमा तिमी बन्यौ, बेला बेलामा माइती सम्झना मेरी जुको मनमा कल्पना, बेला बेलामा माइती सम्झना मेरी जुको मनमा कल्पना। धन्यवाद।
अति नै राम्रो स्वर रहेछ। हजुरकै शब्द हो?
मेरो आफ्नै शब्द हो, आफ्नै स्वर,
हजुर हजुर। यो आफ्नो देउडा गीत गाउँदाखेरि जस्तो आफ्नो ठाउँको मानिसहरूले चाहिँ के भन्नुहुन्छ, हो तैँले राम्रो गरिस्, हाम्रो मतलब कि हाम्रो गीतहरू पनि अगाडि लग्यो भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
देउडा गीत हाम्रो उता। एकदम राम्रो भन्छन्। पहिला त बुवा चाहिँ अलि यो गर्नुहुन्थ्यो, ए कहाँ गीत गाउने गायिका भनेर एकदमै यो गर्नुहुन्थ्यो है।
हजुर
पढेर पनि पहिले गीत निकाल्दाखेरि चाहिँ बुवा चाहिँ हे के गीत गाउनु पऱ्यो यत्रो पढेर, अर्को छोरी हाकिम बन्छन्, मेरो छोरी गायिका गीत गाएर आउँछ भन्नुभएको थियो है। तर अहिले चाहिँ एकदम खुसी छन्, अहिले जे होस् राम्रै गरिरहेको छ भन्छन् है।
हजुर हजुर।
त्यस्तो छ।
यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
मलाई यो क्षेत्रमा लागेको धेरै भएको छैन, भर्खर एक वर्ष पुरा यही साउनमा यही गीत निस्किनु भएको थियो, यही गीत यो महिनामा चलिरहेको थियो।
हजुर।
दोस्रो गीत चाहिँ मेरो भाद्रबाट हो, अनि कार्तिकबाट चाहिँ कन्टिन्यू पाइरहेको छु, राम्रो भएको छ।
यो क्षेत्रमा लाग्दाखेरि परिवारको सपोर्ट थिएन भन्नुभयो, जस्तै बुवाको थिएन भन्नुभयो, अरू के के भन्नुहुन्थ्यो? मतलब हुन्छ नि नगर्ने यस्तो भन्नुभयो कि नै?
नगर्ने भन्नाले होइन, मैले अब आफ्नै आफ्नै लगानीको गीत हो। पहिला धेरै पहिला नै गाउँथेँ, बुवालाई भन्थेँ बुवा म गाउँछु भन्थेँ, हे के गाउने भन्नुहुन्थ्यो बुवा, अलि मम्मी बुवा त्यस्तै गर्नुहुन्थ्यो।
हजुर
दाइ र दिदीहरू चाहिँ हुन्छ गान हे त्यस्तै भने हामी छौँ भन्ने मलाई उच्काइराख्ने कि झन् झन् गर भन्ने कि।
हजुर।
अनि गरेँ क्या पहिला त ए अर्को छोरी डिग्री पढेर चाहिँ हाकिम बन्ने, मेरो छोरी चाहिँ गीत गाउँछ भन्नुहुन्थ्यो। तर अहिले त सपोर्ट छ, बुवा पनि खुसी हुन्छ।
गाउँको मान्छेहरूले जानु ओहो तपाईँको छोरीको गीत आएछ नि भन्दाखेरि कस्तो हुन्छ भनेर भन्नुहुन्छ?
अब मेरो पहिलो गीत आउँदाखेरि बुवालाई थाहै थिएन क्या, थाहा नै भएन, मैले बुवालाई भनेन, बुवा मम्मीलाई थाहा थिएन।
थाहा नै भएन।
आयो तर पहिल्यै बुवा म गाउँछु भनेको, म पढ्ने बेला चाहिँ गायिका ह्या के बन्ने भन्ने यस्तै गर्ने के, त्यस्तो टाइपले गर्थेँ।
हजुर
गाएपछि त केही भनेन, भन्न एकदम राम्रो छ गर, अब लागिहालिस् होइन, यहाँ त जाँदैन पर्ने, यहाँ त गर्दैन पर्ने, यहाँ त अब राम्रोसँग गर भनेर भनिरहेको छन् कि मलाई।
हजुर। हजुर।
त्यस्तो छ।
अहिलेसम्म कतिवटा गीतमा स्वर दिइसक्नुभयो?
अहिलेसम्म मेरो 60 जति बजारमा हिजो लगाएर 61 पुगेको हो, बजारमा चलिसक्यो भनौँ।
61वटा पुगिसक्यो एक वर्षमा?
61वटा एक वर्षमा 61, अब सबै धेरैवटा जस 15-20वटा त राम्रै चलेको छ।
हजुर हजुर
हिजो एउटा मेरी दार्चुला भन्ने गीत बजारमा आएको छ हिजो पनि, एउटा आज पनि दुईवटा मिक्सिङमा छन्, उहाँ पनि आउँदैछन्।
हजुर।
अब पेन्टिङमा मेरो 20-25वटा छन् भनौँ। दसैँको गीत पनि रेकर्ड भइसकेको छ, तर तिजको चाहिँ योपालि बनाएन, त्यस्तो अब नयाँ भए थाहा भएन, अब अर्को पालि चाहिँ तिजको त्यस्तो।
बनाउनु भएन। हजुर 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 हजुर। पक्कै पनि अर्को पालि हामीले सुन्नेछौँ हजुरको गीत।
हजुर,
के कति सङ्घर्ष गर्नुभयो सुरुवातको समयमा चाहिँ?
सुरुवातमा त सङ्घर्ष त अब सङ्घर्ष नगरी हुँदैन होइन।
हजुर
सङ्घर्ष अब पहिल्यैदेखि लेख्ने भएर मलाई चाहिँ त्यति सङ्घर्ष धेरै दुःख परेन, सबै चिनेको थिएँ होइन। लेख्दा लेख्दै अब यो क्षेत्रमा आइयो।
म त सोचेकै थिएन म यहाँ पनि पुग्छु होला होइन।
हजुर।
रहरले एउटा गाउनु भनेर त्यत्तिकै मजाकमा एउटै यस्तो लाग्थ्यो कि मेरो एउटा गीत आइदिए हुन्थ्यो कि एउटै भावना चन्दको स्वरमा आए जस्तो लाग्थ्यो क्या।
हजुर।
तर थुप्रै गीतहरू आए, धेरै साथ सपोर्ट पाएँ कि यो भनेको म लक्की नै हो क्या, धेरै सङ्घर्ष गर्नै परेन।
हजुर।
3-4वटा गीत मैले आफ्नै लगानीमा निकालेँ होइन सुरुमा। अहिले चाहिँ आफै सम्झिन्छन् धेरैले। अब थुप्रो सुदूरपश्चिममा त पुरै नगरौँ, धेरै अहिले दिनकै भर्खर पनि रेकर्ड गरेर आएको होइन, एकदम बिजी बनाइदिनु भएको छ, म धेरै खुसी छु।
हजुर। हजुर। भावना चन्द भनेर चिनाउने गीत हाम्रो दर्शकलाई गाइदिनुहोस् न।
मलाई भावना चन्द भनेर चिनाउने गीत थुप्रै छन्, त्योमध्ये अब एउटा मेरा त मलामिया छ, अनलाइनमा आयो आउने रे, धेरै गीत छन् मेरो गीत त अहिले जुन पनि भत्तै भ्यू गइरहेको हुन्छन् होइन।
हजुर। हजुर।
अहिले समयअनुसार चलेको गीत चाहिँ जे भर्खर निकालेको होइन, अनलाइनमा आउने रे देउडा गीत। अनि एउटा लोकदोहोरी पनि छ खुमन अधिकारीसँग, अनलाइन भेटौँला भन्ने, अब सबै चलेकै छन्, समयअनुसारकै शब्द छन् कि।
थोरै गीत गाइदिनुहोस् न।
हुन्छ, म खुमन अधिकारी दाइसँग गाउनुभएको गीत गाउँछु, एकदम चलेको छ त्यो पनि।
हजुर।
हे पहिलोचोटि फेसबुकमा देखेको, फेसबुकमा देखेको, त्यही दिनदेखि दिलमा नाम लेखेको, अनलाइन भेटौँला तिम्रो नि पैसा छल्केको जस्तो छ, गोकुले भेटेर तिर्खा मेटौँला, फेसबुकमा देखेको, फेसबुकमा देखेको, त्यही दिनदेखि दिलमा नाम लेखेको, अनलाइन भेटौँला तिम्रो नि पैसा छल्केको जस्तो छ, गोकुले भेटेर तिर्खा मेटौँला, गोकुले भेटेर तिर्खा मेटौँला। यो गीत चाहिँ यो पनि चलेको छ, एउटा देउडा पनि छ, देउडा त्यो भने अनलाइनमा आउने रे, सानो गाइदिन्छु त्यो पनि है।
धन्यवाद। हुन्छ।
मै भिडियो कल गर्लो अनलाइनमा आउने रे, हेरिरहँला फेस प्यारी मेरी यादमा पागल जन्मे, तोै सम्झी बाँचेको छु मै भिडियो कल गर्लो, ऐ बिराना देश प्यारी मेरी यादमा पागल जन्मे, तोै सम्झी बाँचेको छु अनलाइनमा आउने रे, ऐ बिराना देश प्यारी मेरी यादमा पागल जन्मे। धन्यवाद। यो दुईटै गीत एकदम राम्रो चलेको छ, समय अनुसारको भयो अहिलेको अनलाइनमा सबै, त्यही भएर राम्रो छन्।
हजुर। हजुर। कुनै बेला आफूले गरेको काममा आफैलाई गर्व लागेको चाहिँ त्यस्तो अनुभव कुनै?
त्यस्तो अब गर्व त मलाई जे सबै काममा जुन काम गरेँ अहिलेसम्म त्यस्तो कुनैमा दुःख चाहिँ धेरै गरेँ होइन, दुःख भएको छ, तर मलाई सबै काममा गर्व नै छ, सबैतिर सक्सेस भएको छु होइन, त्यस्तो कुनैतिर भएको छैन।
हजुर। हजुर।
अब गीततिर पनि गर्वै लागेको छ कि एउटा गीतमा म गाउँदिनँ, मजाकमा नबताउँ घरमा गाइदिउँ भनेर गाएको, तर एकदम गर्व हो नि यो त, एक वर्षमा यसरी हुनु होइन, एकै गीतबाट यसरी चिन्नु, कति धेरै मान्छे कस्तो बुस्टिङ गरिरहेछन् होइन, कति मिडिया फलो गर्छन् त्यो गर्छन् होइन, त्यस्तो मैले केही गर्नु परेन, आफै चिनिरहेको छु, गर्व नै छ मलाई, सबै ठाउँमा गर्व गर्छु कि म त, जुन काममा पनि गर्व छ, सन्तुष्टि छ।
हजुर। म तिजतिर आउन चाहेँ है, तिज आयो, तिज कतिको मनपर्छ भावनाजीलाई?
हुन्छ हुन्छ है। तिज एकदम मनपर्छ क्या, तिज मलाई सानै छँदाखेरि एकदम तिज भनेपछि जहिले पनि 2-3 दिन अगाडि नाच्ने होइन, घरमा पनि हाम्रो उता महेन्द्रनगर बसायो होइन, तिज भनेपछि अब कुरै छोड्नु कि हुरुक्क हुने, नाच्न गाउनुमा म पहिल्यैदेखि एकदम हुरुक्क हो।
हजुर। हजुर।
तर पहिला अब घरबाट त्यस्तो भने अब पढाइ गर भने त्यो आधारले हो, साह्रै मनपर्छ तिज त मलाई।
व्रत बस्नुहुन्छ कि नै?
व्रत त म 6 क्लासदेखि नै बसेको सानैदेखि उद्यापनको के भन्छ नि, 12 वर्षमा उद्यापन गर्छन् नि, त्यो नि भइसक्यो भन।
सानैदेखि?
6 क्लासमा पढ्दाखेरि त्यो पनि रहरले हो क्या, बस्ने खै बस्न सक्छ कि नै भनेर यसरी बसेको, धेरै भयो, सकिहालेँ, सकिँदो रहेछ।
हजुर। सक्नुभयो त्यसरी। हजुर। बैतडीका महिलाहरूले तिज कसरी मनाउनुहुन्छ?
तिज हाम्रो उता पहिला पहिला चाहिँ हाम्रो उता तिज मनाउँदाखेरि चाहिँ राति पूजा गर्ने होइन।
हजुर।
अब पहिला हाम्रो ठाउँ म सानी छँदाखेरि चाहिँ त्यो यो गीतहरूमा नाच्ने चाहिँ यस्तो नगर्ने, रातभरि नसुत्ने के, बेलुकी पूजा गर्ने, रातभरि नसुतेर दियो बालेर हुन्छ नि त्यो उ गर्ने।
हजुर।
अब हाम्रो उतातिर चाहिँ तिजभन्दा पनि देउडा बढी छ नि त, देउडा दोहोरी हाल्ने त्यसो गरेर मनाउँथे।
हजुर।
अहिले त त्यहाँ पनि तिजको गीत एकदम चलिसक्यो भनौँ।
हजुर।
पहिला चाहिँ त्यस्तो गर्थे, अहिले पछिल्लो पिँढीमा चाहिँ अब त्योभन्दा नै डान्स गर्ने यस्तै तिजमा हिन्दी गीतहरूमा त्यस्तोमा गर्ने गर्छन्।
हजुर।
पहिला चाहिँ धेरै राम्रो थियो, मलाई पहिलाको मन पर्यो।
हजुर। बैतडीदेखि काठमाडौँ आउँदाखेरिको कति वर्ष भयो हजुरको?
मेरो यहाँ काठमाडौँ आएको धेरै भइसक्यो भनौँ, 67तिर भनौँ आइसकेँ।
हजुर।
मेरो पढाइ यतै एमबिएस पढ्नलाई खासमा बैतडीबाट त सानी छँदा कञ्चनपुर आएँ कि उता पढाइ उतै हो मेरो ब्याचलरसम्म।
हजुर। हजुर।
एमबिएस गर्न चाहिँ यहाँ छिरेँ कि। अब पढुन्जेल केही गरेन, यताउता हल्का फुल्का जब गऱ्यो, काम गर्दै अनि कलेज पढ्दै, बिहान कलेज दिउँसो काम यताउता। अब काठमाडौँमा खर्च नि पुग्दैन नि त हुन्थ्यो।
हजुर।
फेरि मेरो दिदी भिनाजु यतै हुनुहुन्छ, म दिदीसँगै बसेको, दिदीकै घर छ यता, अनि उहाँसँगै सपोर्ट, त्यस्तो गाह्रो भएन, आफन्तहरू छँदैन।
हजुर। काठमाडौँ आएपछि सुरुमै गीत सङ्गीततिर लाग्नुभयो कि अरू केही गर्नुहुन्थ्यो?
सुरुमै लागिनँ मैले, सुरुमा गीत सङ्गीत गर्दै गरिनँ मैले, हेर्दा नि हेरिनँ, गीत कमै सुन्ने हो।
हजुर।
सुरुमा मैले कन्टिन्यू पढाइदिएँ, जस पढाइ क्लियर भयो।
लेख्नु चाहिँ हुन्थ्यो? हजुर।
अब पढाइ मेरो एमबिए सेकेन्ड इयर इक्जाम सकिने बित्तिकै इक्जाम दिएकैहरूको दिन म गीत रेकर्ड गर्न आएको। त्यस लेख्न त मैले पढ्ने बेलै लेखेकी थिएँ, के अरे म पढ्दा पढ्दै लेखेर मेरो लेखेको गीतहरू भनौँ हाम्रो उताको गायिकाहरू टिकापन दिदीहरू गाउनुहुन्थ्यो, लेखेर दिन्थेँ, तर म स्टुडियो चाहिँ नहुने।
लेख्नुभयो कि नै? हजुर।
अनि एउटा गीतको सङ्गीत पनि शब्द पनि आफैले बनाएँ, टिकापन दिदीलाई दिएँ, जेस राम्रो हुन्थ्यो। उहाँले भावना पनि स्वर मिठो छ, गाए हुन्छ नि, ट्राई गर न भन्नुभयो। मैले भने यति भनिरहेको छु होइन, गरौँ म पनि जस्तो भयो नि गाउँ, मोटिभेसन भयो नि त कसैले यस्तो।
हजुर। हजुर। हजुर।
फेरि एउटा गाएँ, राम्रै भयो। त्यस्तो
हजुर। यो पेसामा सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छु म त, केही त्यस्तो गाह्रो पनि छैन। अनि यति सपोर्ट पाइरहेको छौँ, गीतहरू पनि थुप्रो छन् होइन। त्यस्तो मलाई धेरै दुःख भएन, मेहनत त गर्नुपर्छ होइन। मैले गाउनु सिकेँ, आउँदैन थियो, ए गर्नैपर्छ यसरी दिइरहेछन्, अहिले पनि दिइरहेछन्, अहिले त म एकदम गर्नैपर्छ कि भनेर सिकी पनि रहेको छु होइन। त्यो हो, अब एकदम सन्तुष्टि छ भने सन्तुष्टि नभएर को लाग्छ त, सन्तुष्टि नहुने ठाउँमा त कोही जाँदैन नि त।
भन्छन् नि यो पेसाबाट धेरै कमाइ हुँदैन, गाह्रो हुन्छ जीवन चलाउन भनेर, त्यसैले।
भन्छन् होइन, कमाइ त धेरै हुँदैन भन्छन्। मेरो त अहिले म पनि भन्थेँ गीत सङ्गीत केही के हुन्छ कमाइ हुँदैन भन्थेँ होइन, तर गर्न सक्यो भने हुँदो पनि रहेछ।
हजुर।
अहिलेको पिरियडमा छ नि मेरो, सबैले अब धेरै नदिन दिइरहेको छन्।
हजुर।
अब म त अब त्यस्तो धेरै यही पेसा छ भन्ने पनि छैन, मेरो साइडतिर अन्य कामहरू पनि म गरिरहेको छु होइन।
हजुर।
बिदाको दिन यता यहाँ पनि गर्छु, तर व्यस्त साह्रै हुन्छु, त्यस्तो अब मेरो त्यस्तो गाह्रो छैन।
हजुर।
अहिले त यो पेसाबाट पनि सुरुमा आउँदाखेरि चाहिँ छैन भन्थेँ कि, आफैले लगानी लाए केही हुन्न जस्तो लाग्थ्यो। जे होस् अहिले त आफू म च्यानल पनि आफ्नो सँगसँगै अगाडि बढिरहेको छ, युट्युब च्यानल।
हजुर।
जे होस् गीत गाउँदाखेरि चाहिँ गीत दिने दाजुभाइहरू दिइराखे दिन्छन्, त्यस्तो मार्दैनन् कि मलाई कहिले कसैले पनि यति भने आफ्नो इच्छाले दिन्छन्, त्यस्तो म कसैको जस्तो यति धेरै 10,000 20,000 रेट पनि भनेको छैन, म पनि नयाँ हो।
हजुर।
अब म साइडतिर अन्य जबहरूमा पनि एक्सपिरियन्स छँदैछ, त्यस्तो के गरौँ के गरौँला भन्ने छैन।
छैन।
एउटै त्यही हो, सरकारी गभर्मेन्ट जबमा चाहिँ अलि एउटामा निस्किन्छ अर्कोमा निस्किन्न, त्यस्तो हुन्छ, असन्तुष्टि त्यहाँ छु।
भएन।
एउटा पेपर निस्किन्छ अर्को निस्किन्न, फेरि निस्क्यो भने इन्टरभ्यू दियो भने त्यहाँ गाह्रै छ।
हजुर।
अब नेपालको सबै थाहै छ, धेरै नभन।
हजुर। यो क्षेत्रमा आएपछि के के सिक्नुभयो?
यो क्षेत्रमा आएर सबैभन्दा ठुलो कुरा त गाउन पनि सिकेको नआउने होइन, धेरै मानिसहरूसँग चिनजान भयो भनौँ न, एउटा धेरै कुरा सिक्यो।
हजुर।
सिक्न चाहिँ राम्रो नराम्रो जसबाट पनि सिकिन्छ होइन।
हजुर।
अब हरेक कुरा के आएस धेरै मान्छेहरूसँग जस परिचय भयो, नेताहरूसँग पनि यही क्षेत्रमा आएर है। पहिला त म नेताहरूलाई पनि कसैलाई नचिन्ने, हल्का चिने पनि कसैबाट केही कसैबाट केही म चाहिँ ज्ञान चाहिँ सिकिहाल्छु कि त्यत्तिकै त्यत्तिकै सङ्गत गर्नुभन्दा नि केही सिकौँ न, सिक्नै पऱ्यो होइन।
हजुर।
जहाँ जे देख्यो होइन, जसबाट जे सिकिन सजिलो हुन्छ। म चाहिँ सोध्छु भने कि के हो कस्तो आउँदैन मलाई नि हेल्प गर्नु, यस्तो चाहिँ म गरिहाल्छु कि यस्तो कुरा हिँड्दा हिँड्दै सिक्छु।
हजुर। यो शब्द लेख्न गाह्रो कि गाउन गाह्रो?
हजुरले एकदम सही कुरा भन्नुभयो है।
हजुर।
शब्द भन्नाले धेरै लेख्छन् होइन।
हजुर।
मलाई चाहिँ शब्द म लेख्ने मान्छे होइन, पहिल्यैदेखि कलेज स्कुलमा प्रतियोगिताहरूमा भाग लिइराख्ने मान्छे हो। मलाई चाहिँ लाग्छ भने शब्द र सङ्गीत बनाउनु गाउनुभन्दा नि गाह्रो हुन्छ क्या, किनकि फरक कसरी बनाउने कि एउटा के भन्छ नि आफ्नो दिमागलाई गाउनु त ल सुरताललाई जो पनि जस्तो पनि एउटा हुन्छ नि नबुझ्ने मान्छेलाई पनि यसरी गाउनु भनेपछि नक्कल गर्न सक्छ नि त।
हजुर।
गाउनु अब त्यो बनाउने कुरा हो होइन, शब्द भन्ने कुरा जो कोही लेख्न सक्दैन जस्तो लाग्छ क्या। अब सबै कुरा मिल्नु पर्यो, अनि सङ्गीत बनाउँदाखेरि पनि अब कसरी हुन्छ कहाँ मिल्छ फरक ल्याउनु पर्यो नि त। अब भएको कुरालाई हेरेर पनि सिकिन्छ होइन, अब केही कुरा छ भने त्यसलाई हेरेर सुनेर पनि सिकिन्छ, तर त्यो त आफैबाट उत्पादन गर्ने होइन शब्द लेख्न।
हजुर।
तर एकदम गाह्रो हुन्छ, धेरै लेख्छन् होइन, एकदमै गाह्रो हुन्छ। त्यही पनि म पनि धेरै राम्रो लेख्ने होइन, तर अहिलेको समयमा समय अनुसार भनेपछि समयले माग अनुसारको शब्द होइन, एउटा त्यस्तो छाडा पनि छैन, एउटा रिस्पेक्टिभ नै हुन्छन् मेरो शब्द, आफ्नो संस्कृतिलाई झल्काउने खालकै छन् मेरो, त्यस्तो छैन।
हजुर। हजुर।
धेरैको सोच के हुन्छ भने ए यताउता छाडापन ल्यायो भने चल्छ, मेरो त्यो सोच छैन। म रियल्लीमा भन्छु, मलाई त्यस्तो उयो थिएन क्या, म एकदम चर्चित हाइलाइट आउँछु होइन, त्यो हुन्छ भनेर मैले गरेकै होइन क्या, त्यस्तो सोच मलाई स्वार्थ थिएन।
हजुर।
ए गरिदिएँ म, त्यो एकदम हाइलाइट हुनैपर्छ चल्नुपर्छ, त्यो पनि एउटा स्वार्थ हो भने मान्छेले गर्दै गऱ्यो भने एक न एक दिन अवश्य हुन्छ होइन। कुनै त्यो एकैछिनमा हुने केही हुँदैन क्या, निरन्तर मेरो सोच के भने जिम्मेवारी हामीले काम गर्नुपर्छ, केही भयो भने कामहरू गर्ने, आफ्नो गर्ने कर्तव्य गर्नुपर्छ, त्यो आउटपुट त आफ्नो ठाउँमा छ, आइहाल्छ नि, नआएर कहाँ जान्छ, त्यो सोच छैन ममा।
हजुर। हजुर।
शब्द लेख्नु चाहिँ एकदम गाह्रै हुन्छ कि, सङ्गीत शब्द गर्नु चाहिँ गाह्रो हुन्छ, गाउनु जो पनि सक्छन् क्या, सिकिहालिन्छ। यो चाहिँ यस्तो गरेर भन्ने होइन, यो आन्तरिक क्षमता हो यो शब्द लेख्ने, त्यस्तो
हजुर। दुई दुईवटै विधामा सँगै हुँदाखेरि चाहिँ आफूलाई फाइदा भयो कि नै कहिले?
मलाई फाइदै भएको छ।
किनभने गीत लेख्नु पर्ने अनि आफैले गाउनु पर्ने।
एउटा लेख्नु पर्यो त्यस्तो भएन, मेरो हातमा धेरै आउँछन्।
हजुर।
अब मलाई पहिलो काम मैबाट सुरु हुन्छ, फेरि म जे यस्तो गर्दिनँ कि उहाँलाई नै सोध्छु कि कस्तो खालको गीत चाहियो, स्टोरी बताउनु होइन, त्यही स्टोरीभित्र तपाईँको कहानी के छ त्यो मलाई भन्नु होइन।
हजुर। हजुर।
अहिले भोइसहरू पठाउँछन्, त्यही अनुसारको म बनाइदिन्छु। चित्त नबुझे नि मलाई भएन अझ ट्राई गर्नु भन्नु भन्छु, भन्छन्। भाकाहरू पनि त्यस्तै, लय सङ्गीतहरू पनि त्यस्तै म छनौट गरेरै दिइरहेको हुन्छु, उहाँहरूकै चोइस हुन्छ, त्यस्तो केही हुँदैन, स्वतन्त्र हुन्छ, लगानी गर्नेको पनि अब हुन्छ नि त।
हजुर।
अब खास मलाई गाह्रो छैन, सजिलो भएको छ, त्यस्तो केही छैन।
हजुर।
अरूको शब्द सङ्गीतमा पनि अन the spot अब कुनैलाई स्वर मनपर्छ नि त, स्वर राख्छौँ, भावनाको भन्छन्, अन the spot भनौँ फोन आउँछ, अरूकोमा नि थुप्रै गीतहरू गाएको छु मैले, मेरै भन्ने छैन।
हजुर। हजुर।
हजुर,
तपाईँले आफ्नो गीत आफैले गाउनुभएको चाहिँ मन परेको गीत चाहिँ कुन हो?
मैले आफैले गाएको मन परेको गीत, अब मलाई मन पर्ने गीत त सबै आफूले गाएको मनै पर्छ, त्यस्तो
हजुर। विशेष कुनै हुन्छ नि यस्तो, यो चाहिँ मलाई धेरै मन पर्यो भन्ने टाइपको आफूले लेख्दाखेरि?
छ, त्यस्तो अब एउटा गीत छ म गाउँछु, धेरै जस आफूलाई पनि मनपर्छ त्यो गीत गाउँछु म।
हजुर। हजुर।
सन् एउटा गीत देउडा गाउँ कि थोरै थुप्रै छ मनपर्ने त होइन, एउटा म डिजे टाइपकै गाउँछु नि त, अलि मन पऱ्यो भने आफूलाई कस्तो हुन्छ भने चलेको गीत भयो भने मनपर्छ नि त, त्यस्तो हुन्छ।
हजुर। हुन्छ हुन्छ, भइहाल्छ। हजुर। हजुर।
तिम्रै यादमा हो म त हराउने, यो दिलले नि तिमीलाई मन पराउने, तिम्रै यादमा हो म त हराउने, यो दिलले नि तिमीलाई मन पराउने, ए माया पिरिममा मेरो फोटो सजाउ कालु तिम्रो दिलको फोटो फेरेमा, ए माया पिरिममा मेरो फोटो सजाउ कालो तिम्रो दिलको फोटो फेरेमा, मेरो फोटो सजाउ कालो तिम्रो दिलको फोटो फेरेमा। यो गीत चाहिँ चलेको छ। अब यस्तो हुन्छ, चलेको गीतहरू मनपर्छन् आफूलाई नि, त्यस्तो लाग्छ नि त, खुसी लाग्छ
हजुर, दर्शकले मन पराइदिनु भयो भने त्यो सबभन्दा आफूलाई मन परेको गीत हुन्छ।
दर्शकले। तर यस्तो हुन्छ, आफूलाई त जुन गीत पनि अब मेहनत गरिएको हुन्छ होइन, आफूलाई कुनै कुनै गीत हुन्छ पनि त्यस्तो, तर त्यस्तो अहिले छैन मलाई भएको।
हजुर हजुर
अब यो गीत पनि चलेको हो, अहिले यस्तो खोज्छन्। अब जुन गीत बढी चले हुन्छ आफूलाई पनि बढी कण्ठ हुन्छ कि ए यो गीत चलेको छ, इन्टरभ्यूहरूमा पनि त्यस्तै गीतहरू गाउनुपर्छ नि त।
हजुर।
त्यस्तो त।
तपाईँलाई मनपर्ने गायक? गायक?
मलाई मनपर्ने गायक भनेको कुन भनौँ, हाम्रो के भन्छन् नि यता लोकदोरी साइडमा भनौँ पशुपति शर्मा खुमुन दाईहरू पर्छन् मन, अनि प्रमोद खरेल दाई पनि मनपर्छ एकदम क्लासिकतिर, धेरै थुप्रै मनपर्छन् अब गायकहरू त।
हजुर हजुर। विशेष चाहिँ?
विशेष अब उता प्रमोद खरेल दाईको गीत सुनिन्छ, उहाँ नै भन्नु पर्यो। राजेश पायल दाई आधुनिकतिर लोकदोहोरी चाहिँ पशुपति शर्मा खुमुन अधिकारी उहाँहरूसँग गीत पनि गाएको छु, एकदम मनपर्छ, जे राम्रो छ उहाँको।
हजुर। गायिका चाहिँ?
गायिकामा हाम्रो अब विष्णु माझी भइहाल्यो होइन, उहाँको स्वर त जो पनि मन पराउँछ। हाम्रो देवी दिदी टिकापुन सबै मनै पर्छन्, त्यस्तो कोही छैन। अब मेरो गीतहरू पनि गाएको छ उहाँहरूले, सबैले गाउनु भएको छ है।
हजुर
अनि देवी दिदीले पनि गाउनु भएको छ, पूर्णकला टिकापुनले होइन, सबै मनपर्छन् मलाई त सबै।
हजुर
उहाँको स्वरको अगाडि त हाम्रो के भन नयाँ हो होइन, त्यस्तो उहाँहरू जस्तो पनि होइन, धेरै मनपर्छन् सबै, आफ्नो आफ्नो ठाउँमा बेस्ट छन्।
हजुर हजुर।
हजुर।
जुन अहिले म्युजिक भिडियोहरूमा जुन म्युजिक भिडियोको नाममा जुन विकृतिहरू बढिरहेको छ त्यसमा तपाईँको विचार चाहिँ के छ?
हो, म्युजिक भिडियोमा चाहिँ अहिले एकदम विकृति बढेको छ क्या। म्युजिक भिडियोमा मात्र होइन, गीतहरूमा पनि के भन्छन् भने सिम्पल शब्द देख्यो भने जस्तो मेरो माइती सम्झना छ, चल्नु त चल्यो पहिला ए चल्दैन भन्ने हुन्छ, त्यो होइन। चल्नलाई हामीले यो होइन कि चल्नलाई गर्ने होइन नि त, हाम्रो संस्कृतिलाई हामीले नबचाई कसले बचाउने कि, हामीले बचाउनु पऱ्यो।
हजुर हजुर। संस्कृति बचाउनको लागि।
अब हाम्रो म्युजिक भिडियोमा पनि आफ्नो देशको भनौँ न जुन एउटा कल्चर हुन्छ, हाम्रो ड्रेसअप के हो लाउनु त त्यो नराम्रो होइन, बाहिरको पनि लाउने होइन, आफ्नो इच्छा लाउनुपर्छ।
हजुर।
तर म्युजिक भिडियोमा पुरै ड्रेसअपहरू हुन्छ नि, यस्तो छाडापन। अब कुनै कुनै भिडियो त आमा बुवाहरूसँग फ्यामिलीसँग बसेर हेर्नै सकिँदैन, तर मेरो गीतहरूमा यस्तो छैन अहिलेसम्म, जहाँसम्म म नहुन दिउला सकेसम्म।
हजुर। हजुर।
त्यस्तो त्यो चाहिँ एकदम नराम्रो हो कि। मेरो विचारमा चाहिँ बाहिरको कल्चरलाई होइन आफ्नो देशभित्र इनपुट गरेर त्यो ठुलो बनिँदैन कि, आफ्नो संस्कृतिलाई बाहिर फिजाइसक्नु कि पुरा संसारभरि हाम्रो संस्कृति ए नेपालको यस्तो छ भनेर हाम्रोलाई बाहिर फिजाल्न सक्नुभयो अनि त्यो शान भयो नि त।
हजुर। हजुर।
अर्काको बाहिरको कल्चरको ड्रेसअप लगाएर ए यो त फेसन हो परिवर्तन भने त्यसरी परिवर्तन मलाई लाग्दैन। अब आफ्नो सोच हो, ड्रेसअप हो, तर केही ज्ञान होइन, केही टेक्नोलोजी कुराहरूमा भनौँ, केही देश विकासको कुरामा भनौँ, यस्तो कुरामा पो ल बाहिरको नलेज चोरेर यता केही उद्योगहरू खोल्यो होइन, नेपालमा विकसित गर्यो होइन, त्यो कुरा गरे त एउटा ल ठिकै हो, परिवर्तन भएको छ होइन।
हजुर। हजुर।
केही हाम्रो कलाकारहरूको सोच कसो भने ए बाहिरको ड्रेसअप त्यो छाडा होइन पुरा शरीरको पुरै अङ्गहरू देखिराख्ने त्यो हुन्छ, हामी परिवर्तन गऱ्यो भन्छन्, त्यो चाहिँ परिवर्तन होइन, उनीहरूको सोच सानो हो जस्तो लाग्छ क्या मलाई।
हजुर।
किनकि सक्छ भने हाम्रो देशलाई आफ्नो कल्चरलाई नबिर्सौँ न, अरूलाई देखाऊ होइन, अरू देशमा नि फिजाल्न सक्नु पर्यो, त्यो चाहिँ परिवर्तन हो।
हजुर।
अब त्यो सामान्य त्यो परिवर्तन भनेर पुरै छाडापन कुनै भिडियो फ्यामिली आमा बुवासँग बसेर हेर्नै नसकिने क्या, फेरि मेरो आमा बुवाहरू हो है मलाई पनि गाली यस्तो गर नगर यताउता भनिराख्छन् होइन, तर मलाई त म त गर्दिनँ होइन, मेरो भिडियोमा त्यस्तो हुँदा नि हुँदैन, जहाँसम्म त्यस्तो छैन म चलेको छु त्यो चाहिँ अब मलाई लाग्छ जहाँसम्म नराम्रै हो कि यति बाहिरी कल्चरलाई भिडियोहरूमा ड्रेसअपहरू गीतहरूमा पनि कस्तोबाट कि जुन शब्दहरू कसैको अगाडि भन्दैन कि, अब कसैलाई पनि मेरो सोच रिस्पेक्ट गर्नु कि यो कसैलाई इज्जत दिनुपर्छ, त्यो छाडापन भएर छेड्ने हुन्छ हराइहाल्छ, त्यो केही हुँदैन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ म त्यस्तै सल्लाह दिन चाहन्छु, आफ्नै कल्चरलाई म मान्यता दिन्छु।
हजुर। नेपालको कला संस्कृति र अगाडि बढाउन र जोगाउन तपाईँको कस्तो भूमिका छ जस्तो लाग्छ?
मेरो त एकदम फुल, म हाम्रो देशको कला संस्कृतिलाई बचाउन म एकदम पहिल्यैदेखि कलेज स्कुलबाटै लेखिराख्ने गाउने हामी गरिराख्ने गर्थ्यौँ, रहर पनि एकदमै हो होइन गाउनुमा।
हजुर।
म त लाग्यो भने आफ्नो कला संस्कृतिलाई नै बचाउने, अहिले भनौँ न म आफ्नो अन्य सेक्टरमा कामहरू अहिले पनि गरिरहेको छु होइन, तैपनि गीत सङ्गीतलाई नै धेरै टाइम दिएकी छु।
हजुर।
पछि पनि म कहिले यो छोड्दिनँ, छोडेर म नेपालमै छु होइन, यहाँ भएपछि अब त्यस्तो गीत सङ्गीत त्यस्तो सधैँ गर्नुपर्छ भन्ने हुँदैन।
हजुर।
काम अन्य क्षेत्रमा काम गर्दा गर्दै पनि यसलाई कन्टिन्यू म गर्न सक्छु, मलाई होप पनि छ, म सक्छु कि यति गर्नलाई भनौँ न आइसक्यो, अहिले त यति भइसक्यो नि त, त्यो हुँदैन।
हजुर।
आफ्नो संस्कृतिलाई अवश्य जोगाउने छु म।
हजुर, धन्यवाद है। हामी लास्टतिर छौँ है।
हुन्छ।
10 वर्षपछि हजुरलाई हामीले कहाँ देख्न सक्छौँ?
10 वर्षपछि देख्न त अब त्यो भन्न सक्दिनँ, म कहीँ हुने थिएन, नेपालमा हुने छु होइन, यहाँ जस यही क्षेत्रमा हुनेछु भन्न खोजेको।
हजुर, यो क्षेत्रमा देख्न। हजुर।
अब अन्य जहाँ भए पनि म यो क्षेत्रलाई भनिहालेँ नि, म बाँचुन्जेल मेरो एकदम ऊ छ यसमा, यो क्षेत्रलाई एकदमै म छोड्ने छैन।
हजुर। हजुर।
10 वर्षपछि अब 2 वर्ष जति लेख्ने गीतहरू लेखेको थिएँ, 1 वर्ष भइसक्यो होइन, अहिले यति भइसकेपछि हराउने बिलाउने त्यो हुँदैन, चले म चलेन छोडौँ त्यो पनि होइन।
हजुर। हजुर।
अब आफै लगानी गरेर यहाँ पुगे मान्छे हो म, 4-5 वटा मैले आफैले खर्च भनौँ इन्कम आफैले हालेर पुगे हो नि त, कसैबाट भनिनँ।
हजुर।
म 10 वर्ष होइन, म बाँचुन्जेल, अब कहिले मरिन्छ बाँचिन्छ थाहा हुन्न, म बाँचुन्जेल चाहिँ एकदम अन्तिम साससम्म म निरन्तर छु, हुनेछु, हराउने छैन।
हजुर, आफ्नो अन्तिम साससम्म यहीतिर लाग्छ। हजुर। हजुर। हजुर, अन्तमा आफ्नो शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मेरो शुभचिन्तकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म पुगाइदिनु भयो। म त मजाकमै पुगेँ कि एउटा दुइटा गाएँ अनि अब गाउँदिनँ, अब कन्टिन्यू जब गर्नुपर्छ काम गर्नुपर्छ छोडौँ जस्तो नि लाग्थ्यो, अझ कल आउने, फोन आइहाल्ने अनि कुरा गरिहाल्ने, यस्तो गीत लेखिदिनु भन्ने खोजी खोजी आउने के, स्टुडियोबाट पनि एकदम फोन गरिहाल्ने यस्तो गीत आएछ भनेर।
हजुर।
मैले धेरै गर्न परेन, यति धन्यवाद दिन चाहन्छु कि हुन त म शब्द लेख्ने मान्छे, तैपनि उहाँहरूको लागि कुन शब्द म प्रयोग गर्नु आफैलाई थाहा छैन। एकदम खुसी छु होइन, म यहाँ पुगाइदिनु भएको छ। आउँदो दिनमा पनि साथ सपोर्ट को आवश्यकता आजसम्म भनेको थिएन, उहाँहरूले नै यहाँ आफै पुगाउनु भएको छ, नभनिकन यहाँ पुगाइदिनु भएको छ।
हजुर,
अझै पनि मलाई यहाँसम्म पुगाउनु भएको छ, पछिल्ला दिनहरूमा पनि आशा राख्दछु।
यस्तो व्यस्त भएर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि त हजुरलाई धेरै धेरै धन्यवाद।
व्यस्त भन्नाले अब यो उमेरमा व्यस्त हुनै पर्यो।
हजुर।
व्यस्त भन्नाले काम गर्नु कुनै पनि टाइमिङ भनौँ न म्यानेजमेन्ट हुन्छ नि त।
हजुर।
काम व्यस्त टाइमिङमा हिँड्यो भने हुन्छ, अब टाइम अनुसार हिँड्नु पर्यो होइन, त्यो म्यानेजमेन्ट गर्ने क्षमता छ मलाई होइन।
हजुर।
जुन बेला पनि म अब गीतहरू भनौँ न बाहिरतिर अन्य ठाउँमा पनि सानोतिनो कामहरू गरिरहेको हुन्छु म होइन।
हजुर। हजुर।
अब यही भनिहाल्नु भने यही क्षेत्रबाट हुन्छ कि हुन्न, कुनै बेला थुप्रै गीत आउँछ होइन, अहिले त भएको छ, पछिल्लो दिनहरूमा के हुन्छ होइन, त्यही भएर म मिलाइहाल्छु।
हजुर। हजुर।
टाइम म्यानेजमेन्टमा एकदम आफ्नो पढाइ पनि म्यानेजमेन्ट हो, एकदम पर्फेक्ट भएर नै यो क्षेत्रमा सक्सेस भएको जस्तो लाग्छ कि।
पढाइ त्यही भएर पनि आउँछ। हजुर। हजुर। हजुर।
गीतहरू पनि टाइममा गर्ने, एक दुई दिन ढिलो होला, जस एकदम टाइमिङ यस्तो कुरामा। त्यसो जस हजुरलाई यो डाँफे टिभीलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरको यो सक्सेस होस्, हजुरको जस प्रगति होस्, हजुरको पनि मलाई पनि बोलाइने भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you. हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you है।
हस्, thank you, धन्यवाद।